यो चाहिँ सबै मेरो जिरेनियम फुलको अवस्था। यस्तो धेरै फुलेको थियो। यो 3-4 दिनको पानीले सबै फुल केही पनि बाँकी छैन, सबै ठटाएर अनि झुसिल किरा लागेर रोज जिरेनियम फुलै छैन। कुनै कुनै ज्यात्रै भएर रहेको अलिअलि मात्रै छ, होइन भने कुनै पनि छैन कि फुलै छैन। यो ठुटै बनाइदिएको छ। यसमा पनि यति धेरै फुल थियो, कति धेरै फुल मैले कलेक्ट गरेको छु हेर्नु यो सबैबाट। ल हेर्नुहोस्, फुलै छैन। यो सबै फुल हो कि सब यति धेरै फुलेर बसेको थियो सबै गमलामा। अहिले सबै गमला खाली यस्तो नाङ्गो भयो पानीले ठठाएर। फेरि कतिले फेरि कौसीमा राख्नुपर्छ नि ओत लाग्ने ठाउँमा भन्नु होला। ओतमा पनि छ कै, ओतमा पनि छ, यता पनि छ, माथि पनि छ। यहाँ चाहिँ धेरै जसो लोकल भेराइटीको र आइभी जिरेनियम छ। यिनीहरू चाहिँ एकदमै ज्यात्रो हुन्छ कि, सो यिनीहरूलाई सितिमिति किरा पनि लाग्दैन अनि यिनीहरूलाई हुर्काउन पनि एकदमै सजिलो हुन्छ। घाम नभए पनि फुल्ने, पानी खासै पनि नचाहिने हुन्छ। तिनीहरू चाहिँ सबै माथि भएको हाइब्रिड खाले जिरेनियम हो। मजाले घाम लागेको छ यतिखेर अनि मजाले फुल्छ भनेर राखेको कि त्यहाँ। यो चाहिँ कौसीमा थियो त सबै फुलहरू, अनि मैले माथि सिफ्ट गरे हो। अनि यहाँ चाहिँ मैले सबै यो हाइब्रिडवाला भाले फुल हुन्छ नि, कक फ्लावर हो, त्यो ल्याएर रोपिदिएको छु कि। अनि माथि पनि लाने, माथि लगेको 15 दिन जति भएको थियो अनि सबै ढुटो बनायो। राखेको त कौसीमै थियो नि, ओतमा के, त्यसलाई घाम धेरै चाहिन्छ भनेर माथि लगेको, झन् ध्वस्त भयो।